आदरणीय श्रोता दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहे। कार्यक्रम सुदर्शन संवादमा छौँ। म पदमराज जोशी तपाईँहरूसँग छु भने आज मसँग सुदर्शन संवादका लागि सह-प्राध्यापक एवं नवनियुक्त कैलाली बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख लोकबहादुर बिष्ट सर हामीसँग हुनुहुन्छ। आज उहाँसँग उहाँको व्यक्तित्वमा केन्द्रित रहेर हामी विमर्श गर्नेछौँ, संवाद गर्नेछौँ। त्यसै गरेर समग्र शिक्षा क्षेत्रलाई एउटा विषयवस्तु बनाउनेछौँ भने र अन्य उत्प्रेरणात्मक कुराकानीहरू, नेतृत्वका कुराकानीहरू आजको कार्यक्रममा हामी गर्नेछौँ। ढिला नगरिकन मैले कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। लोक सर, कार्यक्रममा स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? थोरै सुरुवात मैले अब हजुर भनौँ एउटा नेतृत्वको भूमिकामा पुग्नुभयो कैलाली बहुमुखी क्याम्पसको, त्यसको लागि हजुरलाई बधाई छ, शुभकामना पनि छ कार्यकालको। र थोरै व्यक्तित्वबाटै सुरुवात गर्न चाहे। तपाईँको अहिले एउटा सुदूरपश्चिमकै प्रतिष्ठित क्याम्पस, त्यसमा पनि पुरानो एउटा आफ्नै प्रतिष्ठा छ। यो नेतृत्व चाहने धेरैको इच्छा हुन्छ, तर पनि एउटा लामो सङ्घर्ष, एउटा किसिमको बुझाइ, एउटा किसिमको यात्रा त्यसको लागि तय गर्नु नै पर्छ होला। त्यो यात्रा तय गरेर यहाँसम्म पुग्नु भएको छ। हजुरको थोरै स्कुलिङको बारेमा मैले जान्न चाहेँ। तपाईँको जन्म, त्यसपछि तपाईँको पढाइ र अहिलेसम्मको यसो डटहरू कनेक्ट गर्नुभयो आफ्नो अध्ययनको भने चाहिँ कसरी गर्नुहुन्छ?
धन्यवाद सुदर्शन टेलिभिजन मेरो व्यक्तिगत जीवन सङ्घर्ष कुरालाई पनि ल्याइदिने प्रयास गर्नुभएकोमा। मेरो जन्मघर डोटी जिल्ला साबिकको दुर्गामण्डप गाविस, अहिलेको केआइसिङ गाउँपालिका वडा नम्बर 4 बाँसकोट वाइल हो। र मेरो प्रारम्भिक शिक्षा पनि त्यही श्री झिमे मालिका माध्यमिक विद्यालयमा मैले कक्षा 1 देखि 10 क्लासमा त्यही पढेँ र त्यही झिमे मालिकाबाट मैले एसएलसी उत्तीर्ण गरेर आइसकेपछि म 2049 सालमा कैलाली बहुमुखी क्याम्पसमा आइएमा भर्ना भएको विद्यार्थी हो। र मैले आइए त्यहीँबाट गरेँ कैलाली क्याम्पसबाट, र बिए पनि कैलाली क्याम्पसबाट गरेँ र त्रिभुवन विश्वविद्यालयको स्नातक तह 2 वर्षीय कार्यक्रमको अन्तिम ब्याचको विद्यार्थी म नै थिएँ। र त्यो अन्तिम ब्याचको विद्यार्थी भएको कारणले हामी अलि छिटो पनि भएर बिचमा एउटा ब्याच ग्याप पनि रह्यो। त्यसले हामी त्यसपछि लगत्तै डिग्री पास गर्ने बित्तिकै मैले डिग्री सकेको थिएँ। त त्यस बेलाका क्याम्पस प्रमुख, म पढ्दाखेरि पनि क्याम्पस प्रमुख नै हुनुहुन्थ्यो र म डिग्री पास गरेपछि क्याम्पस प्रमुखज्यूसँग सम्पर्क भयो। उहाँले कैलाली बहुमुखी क्याम्पसमा तिमीलाई स्वागत छ, तिमी आउँछौ भने म भ्याकेन्सी खोल्छु र तिमीलाई सिधै राख्छु भन्नुभयो। किन त भन्दाखेरि मैले आफ्नो विषयमा मास्टर डिग्रीमा गोल्ड मेडलिस्ट हासिल गरेको थिएँ, जसले गर्दा हामीले गोल्ड मेडलिस्ट पाउनु हाम्रै विद्यार्थी कैलाली क्याम्पसको लागि राम्रो हो, ल तिमी आऊ भनेर उहाँले भ्याकेन्सी खोल्नुभयो। र संयोग कस्तो छ भन्नु चाहिँ त्यस बेला भ्याकेन्सी खोल्नुभयो र मलाई नियुक्ति गर्दाखेरि 2058 सालमा नियुक्ति गर्दाखेरि प्राडा हेमराज पन्त सर नै हुनुहुन्थ्यो भने अहिले 2082 साउन 14 गतेको मेरो नियुक्तिमा पनि विश्वविद्यालयका भिसी प्राडा हेमराज पन्त नै हुनुहुन्छ। नाम एउटै छ, व्यक्ति फरक भए पनि संयोग एउटा त्यस्तो पनि मिल्न गएको छ। र त्यसपछि मैले मास्टर डिग्री जोइन सिद्ध्याइसकेपछि कैलाली क्याम्पसमा 58 साल भदौ 1 गतेबाट मैले जोइन गरेको हो। र अहिलेसम्म त्यसपछि कैलाली बहुमुखी क्याम्पसमा त्यस बेलाका क्याम्पस प्रमुख हेमराज पन्त सरले पनि क्याम्पसको प्रशासनिक कुराहरूमा हरेक कुराहरूमा इन्भल्भमेन्ट गराउनु भयो। म सामाजिक कार्यमा पनि लागिराख्ने मान्छे हुनाले सोसियल वर्कका कुराहरूमा पनि म बढी तल्लीन हुन्थेँ, जसले गर्दा सरले मलाई अगाडि बढाउनु भयो। त्यसपछि उहाँ सरपछि प्राध्यापक सुरेन्द्र सर आउनुभयो। उहाँले पनि मलाई क्याम्पसको चाहे विश्वविद्यालयले क्युए प्राप्त गर्ने क्रमको फर्स्ट साइकलदेखि नै काममा सक्रिय गराएर मलाई अगाडि बढाउनु भयो। क्याम्पसका प्रशासनिक कुराहरू चाहे त्यो रुटिङ, सामान्य रुटिङ मिलाउने कुरादेखि क्लास नमिल्ने कुराहरू पनि सामान्य क्याम्पसलाई चाहिने सहयोगमा मैले तल्लीन भइराखेको थिएँ। त्यसपछि प्राध्यापक डाक्टर पदमराज जोशी सर आउनुभयो, जो अहिले विश्वविद्यालयको म्यानेजमेन्टको डिन हुनुहुन्छ। उहाँको कार्यकालमा पनि मैले त्यो हुँदै मौका पाउँदाखेरि म संयोगले प्राध्यापक सङ्घको सभापति पनि भएँ। प्राध्यापक सङ्घको सभापति भइसकेपछि पदमराज सर क्याम्पसमा हुनुहुन्थ्यो र त्यस बेला कोभिड-19 पनि सुरु भयो। अलिकति अब कम्युनिटी क्याम्पस आर्थिक अवस्था भोलि खसिँदै गयो भने अलिकति कलेजको अवस्था धराशायी बन्न सक्छ भन्ने अवस्था भएपछि अब सुदूरपश्चिम विश्वविद्यालयले स्थापना भएपछि कैलाली क्याम्पसलाई पनि समायोजन गर्ने भनेर पहिले नै लिस्ट गरिसकेको थियो। अरू 14वटा क्याम्पस गइसकेका थिए, हामी गएका थिएनौँ र हामीले त्यसपछि जानुपर्छ भन्ने गरेर तत्कालीन भिसी सरले पनि 110 ख ल्याउँछु भन्नुभयो र उहाँले 110 ख ल्याइसकेपछि हामी 2070 साल माघदेखि कैलाली बहुमुखी क्याम्पसलाई सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाउन सफल भयौँ। त्यस बेला म संयोगले प्राध्यापक सभापति थिएँ र पछि आइसकेपछि उहाँ सर 78 सालमा डिन भएर विश्वविद्यालयमा जानुभयो भने तत्कालीन सहायक क्याम्पस प्रमुख प्राडा धर्मराज उपाध्याय सर क्याम्पस हुनुभयो र उहाँले पनि 2080 साल साउन 1 गते उहाँको पछि प्राध्यापक तोयरा सर हुनुभयो र उहाँ तोयरा सर 2082 अहिले साउन 13 गते स्वैच्छिक अवकाश पर्नुभएको कारणले म तोयरा सरको पालामा कैलाली बहुमुखी क्याम्पसको सहायक क्याम्पस प्रमुख भएर काम गरेको अनुभवको कारणले विश्वविद्यालयले मेरो कामको पर्फर्मेन्सको कदर गर्दै वा मलाई विश्वास लिएर जुन अहिलेका भेसी प्राडा हेमराज पन्तज्यू, रजिस्ट्रार प्राडा विनोद लेखकज्यू र कार्यकारीका 3 जना सदस्य अन्य सदस्यज्यूहरूले मलाई विश्वास दिएर जिम्मेवारी दिएको छ र यो जिम्मेवारी निर्वाह गर्नमा म कटिबद्ध भएर लाग्नेछु भन्ने विश्वविद्यालयलाई विश्वास दिलाउन चाहन्छु।
पक्कै पनि सर, थोरै मैले सोचेँ अब सुरुवात त्यही विद्यालयबाट भयो, आफ्नो भनौँ क्याम्पस लाइफ, अनि फेरि अहिले त्यही क्याम्पसको प्रमुख भएर आउँदै गर्दाखेरिमा स्वाभाविक रूपमा एउटा त्यो गोसिप भन्छ नि हाम्रो, एउटा राम्रो फिलिङ्स पक्कै पनि होला नै। तर पनि अब त्यो एउटा महत्त्वाकांक्षा नेतृत्वमा त सबैको हुन्छ, तर पनि एउटा फिलिङ्स भन्छौँ नि हामी, जो भावना कि कुनै न कुनै समयमा जाग्छ, ओ ल म कहिले नेतृत्व गरौँला भन्ने टाइपको। त्यो अब विद्यार्थी हुँदाको दौरानलाई त छोडिदिउँ, त्यो पाटोमा त यसरी नसोच्न सकिएला, तर शैक्षिक भनौँ एउटा शिक्षण पेसामा आबद्ध हुँदै गर्दाखेरिमा प्राध्यापक भनौँ सह प्राध्यापक, यसरी अब जो यात्रा तपाईँको भयो, यो यात्राको दौरानमा कहिले त्यस्तो अब म पनि नेतृत्वमा पुग्छु, नेतृत्व लिन्छु र यस्तो किसिमको चेन्जहरू गर्छु अथवा यो गर्छु भन्ने त्यस्तो कहिले परिकल्पना कल्पनाहरू भएको थियो कि त्यस्तो याद छ?
वास्तवमा तपाईँले उठाउनुभएको कुरामा म सम्झिन चाहेँ। म कैलाली बहुमुखी क्याम्पसमा 58 साल भदौ 1 गते एज अ लेक्चरको रूपमा आउँदा त्यस बेला मेरो रोल नम्बर 32 थियो र मैले एपोइन्टमेन्ट हुँदा सबै सरहरू सिनियर हुनुहुन्थ्यो र त्यसमा 90% सरहरू चाहिँ मलाई पढाएका गुरु हुनुहुन्थ्यो र मैले आफ्नो गुरुसँग नै सहकर्मी भएर हुँदाखेरि सुरुमा मलाई हेजिटेन्ट भयो भने मलाई यति गर्व भयो कि म त सरहरूसँगै सर भइहालेँ भन्ने भयो। र संयोगवश कसो परेको थियो भन्नुहुन्छ भने म 2 इयर्स डिप्लोमा पास गरेर गएको, इन्टरमा मसँग ब्याग लागेका साथीहरूले 2 इयर्स डिप्लोमा भर्ना हुन पाएनन्। उहाँहरूले 3 इयर्सको पहिलो ब्याच हुने क्रममा उहाँहरूको 5-7 महिना ग्याप भएको थियो। मैले डिग्री गरेर कैलाली क्याम्पसमा आउँदै गर्दाखेरि उहाँहरू थर्ड इयरको विद्यार्थी हुनुहुन्थ्यो र म क्लासमा जाँदाखेरि त्यसमा म्याक्सिमम् मेरो साथीहरू विद्यार्थी हुनुहुन्थ्यो र मैले पढाएँ। पढाइसकेपछि उहाँहरूले टाउको तल गरेर राख्नु भएको थियो केही साथीहरूले। पछि बजारमा भेट्दाखेरि मैले हात मिलाएँ, हामी साथी हौँ, क्लासमा पो म आज टिचर भएर आएँ भन्दाखेरि तपाईँ त्यहाँ पुगिहाल्नुभयो, हामी यतै छौँ भनेर पनि भन्नुहुन्थ्यो। त्यो स्मरण पल पनि मैले आफ्नै कलेजी साथीहरूलाई एज अ टिचरको रूपमा पढाएको र आफ्नै गुरुसँग सहकर्मी भएको मलाई एकदमै अहिले पनि सम्झ्यो भने चाहिँ आफूलाई गौरवान्वित महसुस हुन्छ। अब नेतृत्व गर्दै गर्दाखेरि अहिले नेतृत्व तहमा पुग्ला भन्ने आशा कल्पना त्यति त थिएन, किन त भन्दाखेरि अझै सिनियर सरहरू पनि हुनुहुन्छ, पालो पनि आउँछ कि आउँदैन भन्ने पनि हुन्थ्यो। तर काम गर्दै जाँदाखेरि के हुन्छ त भन्नुहुन्छ भने काम गर्ने क्रममा उमेरले छेक्दैन, पढाइलाई पनि उमेरले छेक्दैन भनिन्छ। किन त भन्दाखेरि जोसँग नलेज हुन्छ उसले काम गर्ने हो। मैले त्यसमा भनेर फेरि यो घमण्ड गर्न चाहेको होइन कि मलाई प्राडा हेमराज पन्त सर क्याम्पस उहाँले 21 वर्ष क्याम्पस चलाउँदाखेरि मैले 49 सालदेखि कैलाली क्याम्पसमा अहिले भन्नुहुन्छ भने म झन्डै 33 वर्षसँग त्यो क्याम्पससँग सम्बन्धित छु, 3 दशक क्रस भइसक्यो।
3 दशक क्रस।
त्यो त्यहाँदेखि नै म सम्पर्क थिएँ। उहाँ काठमाडौँ 2 वर्ष पढ्न जाँदाखेरि पनि म सम्पर्कै हुँदाखेरि पनि मलाई प्रशासनिक गुण के हुन्छ भन्ने कुरा हेमराज सरबाट मैले धेरै कुरा सिकेको थिएँ। त्यसपछिका सरहरूले पनि सिकाइसकेपछि क्याम्पसमा नेतृत्वदायी भूमिका पायो भने क्याम्पसलाई केही गर्न सकिन्छ भन्ने ममा पनि जोस जाँगर नआएको होइन, आएको थियो। संयोगवश अहिले भएको नेतृत्व आउँदाखेरि केही गरेर देखाउनुपर्छ। मैले चिफ भन्नु ठुलो कुरा होइन, मैले किन र कसको लागि चिफ भएँ भन्ने महत्त्वपूर्ण राख्छ भन्ने ममा रहेको छ। के जस्तो भन्दाखेरि कैलाली बहुमुखी क्याम्पसका विद्यार्थीहरू, कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक कर्मचारीहरूको संयुक्त योगदानबाट क्याम्पसले अगाडि बढ्ने हो र उहाँहरूको साथ सहयोग रहन्छ भन्ने किसिमको कुरा मलाई उहाँहरूले दिएको बधाई शुभकामनाबाट पनि म प्रफुल्लित भएको छु। र अहिले क्याम्पसलाई केही न केही गुरुहरूले जुन मार्गदर्शन दिएर जानुभएको थियो विगतका क्याम्पस चिफहरूले, उहाँहरूको अनुसरण गर्दै अझै क्याम्पसलाई थप उचाइमा अहिलेको प्रविधि युगमा भित्र्याउने गरी क्याम्पसको शैक्षिक गुणस्तरमा विकास गर्नतिर तल्लीन हुनेछु भन्ने जानकारी गराउँछु।
सुरुवातमै हुन त अब तपाईँको कार्यकालमा यसको जवाब कतिको न्यायोचित दिनुहुन्छ? एकताबद्ध छ अहिले हाम्रो कैलाली बहुमुखी क्याम्पसको टिम?
एकदमै एकताबद्ध छ, सबै सरहरू एकदम खुसी हुनुहुन्छ। मैले समायोजन गर्दाखेरि सभापतिको भूमिका थिएँ, अहिले क्याम्पस चिफको भूमिकामा अब हाम्रो केही सेवाको समायोजन हुन बाँकी कुराहरू जो थियो, अहिले सेवामा नयाँ सदस्य अध्यक्षज्यू आउनु भएको छ। उहाँ हामी समायोजन हुँदाखेरि कार्यकारी परिषदको सदस्य हुनुहुन्थ्यो। उहाँले हिजो कोइन्सिडेन्ट तपाईँ पनि यहाँ पुग्नुभयो, म पनि पुगेँ। अब हामी यसलाई छिट्टै नै समायोजनमा ल्याउँछौँ भन्नुभएको छ। मेरो उद्देश्य नै कलेजलाई पहिला प्राध्यापक कर्मचारीको समायोजन गर्नु रहेको छ। त्यो समायोजनको लागि पनि हामी पहल गरेका छौँ। छिट्टै समायोजन हुन्छ होला र समायोजन भइसकेपछि एक किसिमको क्याम्पसले एउटा ट्र्याक पक्र्नेछ र त्यसपछि हामी क्याम्पसको सुधारतिर र क्याम्पसको शैक्षिक उन्नयनतिर लाग्नेछौँ। अहिलेको युग भनेको विद्यार्थीलाई पढाउने मात्र युग होइन, अहिले हामीले प्लेसमेन्ट दिने युग पनि हो। किन त भन्दाखेरि हाम्रा पढाएका विद्यार्थीहरू संसारको कुन कुनामा छन् भन्ने कुराको अभिलेख पनि हामीले राख्नु जरुरी हुन्छ भने हामीले कुन कुन क्षेत्रलाई म्यान पावरहरू दिन सक्छौँ, ह्युमन रिसोर्सेस के चाहिरहेछ भन्ने बजार सुहाउँदो किसिमको शिक्षा दिएर पनि अगाडि लैजाने हुनाले प्रविधिसँग जोडेर नै हामी विद्यालयलाई अगाडि बढाउने तयारी गरिरहेका छौँ।
तपाईँ प्रत्यक्ष रूपमै जोडिसकेपछि पनि कैलाली बहुमुखी क्याम्पसले अब उतार चढावकै कुराकानी गर्दाखेरिमा पहिला टियु अन्तर्गत थियो, अहिले फेरि सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत छ। त्यो दौरानको पनि अब यो 2-4 वर्षलाई हेर्नुभयो भने सुदूरपश्चिमको शिक्षा क्षेत्र धेरै नै बहसमा रह्यो र त्यसमा पनि अझ सुदूरपश्चिम विश्वविद्यालयमा गइसकेपछि कैलाली बहुमुखी क्याम्पस अझ बढी बहसमा रह्यो। अब त्यो भनौँ त्यो कदम, त्यो पहल जो भनौँ अब सुदूरपश्चिम को चाहिँ युनिभर्सिटी अन्तर्गत नै सुदूरपश्चिमको आङ्गिक क्याम्पसको रूपमा रहौँ भनेर लबिङ गर्नेहरूमध्येको टिमहरू एक हिसाबले भनौँ न तपाईँहरू आलोचित पनि हुनुभयो। आफै विश्वविद्यालय हुन सक्ने चाहिँ किन चाहिँ हामी सुदूरपश्चिमको विश्वविद्यालयको चाहिँ अन्डरमा रहने अर्थात् आङ्गिक किन हुने भन्ने टाइपको प्रश्नहरू पनि रहे। र अहिले फेरि पछिल्लो समय फेरि हल्ला चल्यो कि विद्यार्थीहरूको सङ्ख्या घट्दै गयो, तथ्यगत रूपमा फेरि अब यसलाई जस्टिफाई तपाईँहरूले गर्दै जानु पनि भयो। तर पनि अब भनौँ न यसरी आलोचनात्मक त्यो आरोह अवरोहहरू भोग्यो। यो यात्रालाई चाहिँ कसरी हेरिरहनु भएको छ कैलाली बहुमुखी क्याम्पसको?
धन्यवाद। वास्तवमा यो प्रश्न समाजले उठाइरहेको प्रश्न हो, यसको जवाब पनि हामीले दिनुपर्छ। एज अ नेतृत्वमा बसेपछि मैले पनि दिनुपर्छ। म यसको विस्तृत जानकारी हामी आम अभिभावक, विद्यार्थी, नागरिक समाज, धनगढीको समाज मात्र नभएर सुदूरपश्चिम प्रदेशका 9 जिल्ला र कर्णाली प्रदेशका पनि म्याक्सिमम् जिल्लाका विद्यार्थीहरू अहिले कैलाली क्याम्पसमा पढ्छन् र ती विद्यार्थीहरूका अभिभावकहरूलाई पनि यो माध्यमबाट पुग्न सक्छ भने, सुदर्शन टेलिभिजनले पुर्याउन सक्छ भन्ने म जानकारी गराउन चाहन्छु। कैलाली क्याम्पसमा टियु हुँदाखेरि र अहिलेको अवस्थाबाट म सुरु गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयको हामी सम्बन्धन प्राप्त क्याम्पस हौँ। त्रिभुवन विश्वविद्यालयमा 60वटा क्याम्पस मात्र सरकारी क्याम्पस, अरू क्याम्पस भनेको उसको अभिलेखमा हामीलाई सामुदायिक क्याम्पस भनेर हामीले नामाङ्कन गऱ्यौँ। तर विश्वविद्यालयको अभिलेखमा हामीले एमओयूबाट डिएफिलिएसन हुँदै गर्दाखेरि मैले प्राइभेट क्याम्पसमा 327 कोड नम्बर हाम्रो कलेजको हो र प्राइभेट क्याम्पस नै छ त्रिभुवन विश्वविद्यालय। हामी प्राइभेट क्याम्पस हो र पछिल्लो चरणमा क्याम्पसलाई अङ्कित गर्नेमा व्यक्तिले नितान्त खोलेको क्याम्पस मात्रै प्राइभेट मान्ने, यसरी संस्थागत रूपमा सरकारी जग्गामा संस्थागत रूपमा खोलेका क्याम्पसहरूलाई सरकारी क्याम्पस नभनेर सामुदायिक क्याम्पस भन्ने अवधारणा सामुदायिक भनिएको मात्र हो र एउटा दर्जा दिएको थियो। तर विश्वविद्यालयले हामीलाई प्राइभेटको नै दर्जा दिएको थियो र त्यो प्राइभेट दर्जा अनुसार के थियो त भन्नुहुन्छ भने म तपाईँलाई स्मरण गराउन चाहन्छु, प्राडा हेमराज पन्त सर क्याम्पस हुँदै गर्दाखेरि त्रिभुवन विश्वविद्यालयले सुरु सुरुमा उहाँलाई यहाँ उहाँ सहप्राध्यापक हुनुहुन्थ्यो, तर उपप्राध्यापक मात्र टिएडिए दिन्थ्यो। त्यो किसिमको डिस्क्रिमिनेसन थियो कि हामीले पढाएको विद्यार्थीहरू कैलाली क्याम्पसबाट पास भएको विद्यार्थीहरू गएर देशको सर्वोच्च निकायमा पुगिसके, मन्त्रीसहित भइसके, तर टिचरहरूमा त्यो किसिमको अलिकति त्यो ह्युमिलेसन फिल भइरहेको थियो। हामीले त्यो महसुस पनि गरेका थियौँ। र त्यसै चाहिँ के त भन्दाखेरि सरकारी लगानी किन भित्र्याइयो र किन विद्यार्थी घट्यो? विद्यार्थी घटेको कुनै तथ्याङ्क छैन। म भोलि नै तपाईँ तथ्याङ्क दिन्छु। विद्यार्थी भनेको हामीसँग त्यस बेला राष्ट्रिय परीक्षा बोर्ड, अहिले तत्कालीन हामी नेसनल इक्जामिनेसन बोर्ड भन्छौँ होइन, राष्ट्रिय परीक्षा बोर्डको हामीसँग 3500 विद्यार्थी थियो। हामीले विश्वविद्यालयमा गइसकेपछि त्यो माध्यमिक तहको क्लास पढाउनु हुन्न भनेर त्यो 3500 विद्यार्थी मात्रै घटेको हो। अरू त्रिभुवन विश्वविद्यालयमा भर्ना भएका विद्यार्थी र सुदूरपश्चिम विश्वविद्यालयमा भर्ना भएका विद्यार्थीहरूमा तपाईँलाई म उदाहरणै दिन्छु। त्रिभुवन विश्वविद्यालयको विज्ञान संकायमा 30 देखि 40 जना विद्यार्थी मुस्किलले पढ्थ्यो भने यसै अहिले फर्स्ट सेमेस्टर मेरो विद्यार्थी 90 जनाले परीक्षा दिएको छ साइन्समा मात्रै, साइन्स फ्याकल्टीमा मात्रै। हरेक संकायमा बढिरहेको छ। र अर्को महत्त्वपूर्ण पाटो म आम अभिभावकज्यूहरूलाई र आम नागरिक समाजज्यूलाई के जानकारी गराउन चाहन्छु र के अनुरोध गर्नु भने हामीले कैलाली बहुमुखी क्याम्पसमा त्रिभुवनका कार्यक्रम चलाउँदै गर्दा कमर्स, आर्ट्स, एजुकेसन र जनरल साइन्स भनेर विज्ञानका मात्रै संकाय चलाएका थियौँ र बडा मुस्किलले हामीलाई बिबिएम प्रोग्राम क्युए पाएपछि दिएको थियो र पछि जम्मा 30 जना विद्यार्थी भनेर बिबिए मात्र दियो। हामीले 7 वर्षदेखि नर्सिङ पढाउन र सिएसआइटी, बिएससी सिएसआइटी खोल्नको लागि त्रिभुवन विश्वविद्यालयलाई निवेदन दियौँ, तर कुनै सुनवाई भएको थिएन। हामीले 7 वर्षको हाम्रो रेकर्डै पनि छ त्यहाँ। हामीले कुनै पनि प्रोग्राम ल्याउँदाखेरि, जस्तै बिबिए प्रोग्राम ल्याउँदाखेरि हामीले 15 लाख रुपियाँ हामीले बुझायौँ, त्यो विद्यार्थीको फिस हो। त्यति मात्र होइन, विद्यार्थीले 12 महिनाको फिस होइन, त्रिभुवन विश्वविद्यालयमा पढ्दाखेरि 13 महिनाको फिस तिर्थ्यो, किनभने एक महिनाको फिस वर्षको सेवा शुल्क लिन्थ्यो टियुले हामीसँग। हामी 13 महिनाको फिस तिर्थ्यौँ, जसले गर्दा हामी सामुदायिक क्याम्पस भएको हुनाले मुस्किलले कैलाली क्याम्पसले आफूले दियो भने 8देखि 10% विद्यार्थीलाई बडा मुस्किलले छात्रवृत्ति दिन्थ्यो। त्यो पनि के छात्रवृत्ति भन्दाखेरि कसैलाई 2 महिना, कसैलाई 3 महिना, कसैलाई 5 महिना, सायद तपाईँ विद्यार्थीहरूले पनि त्यो पाउनुभएको होला।
छात्रवृत्ति दियौँ भनेर
कोही कोही एक टपर विद्यार्थीले मात्र 12 महिनाको बडा मुस्किलले पाएको हुनसक्छ, त्यो अवस्था थियो। तर अब विश्वविद्यालयमा त्यो अवस्थाबाट क्याम्पसको आर्थिक अवस्था ठिक थियो, त्यो अवस्थाबाट किन विद्यार्थीबाट टन्न फिस पनि आउँथ्यो। त्यो अवस्थाबाट सरकारीमा आइसकेपछि के आयो त चेन्ज भन्दाखेरि प्लस टूको विद्यार्थी चाहिँ घट्यो, ब्याचलरको कुनै ठाउँमा विद्यार्थी बढेको छैन। पहिला एनुअल सिस्टम थियो, हामीले सेमेस्टर सिस्टम ल्यायौँ, जसले गर्दा टाइममा परीक्षा र रिजल्ट आउने कुरा पनि त सेमेस्टरले गरि नै हाल्ने भयो। तर अहिले हामी आउँदै गर्दाखेरि हामी चारवटा संकायबाट तेस्रो चरणमा हामीले के पायौँ त, सरकारी भएर के पायौँ त भन्दाखेरि हामीले चाहेको विषय राख्न पायौँ। आर्ट्स, कमर्स, एजुकेसन, विज्ञान त पहिले नै थिए। हामीले बिबिए प्रोग्राम ल्यायौँ, हामीले टियुबाट माग्दा माग्दा नपाउन सकेको हामीले एमबिए प्रोग्राम ल्यायौँ, त्यसपछि हामीले बिएससी सिएसआइटी प्रोग्राम ल्यायौँ, हामीले बिए एलएलबी प्रोग्राम पायौँ। हामीले के भन्दा हेटौडाभन्दा यता सुदूरपश्चिमदेखि लिएर मध्यपश्चिमदेखि लिएर लुम्बिनी प्रदेशसम्म पनि हेटौडाभन्दा यता मान्छेहरूले फोरेस्ट्री पढ्न पाइरहेको थियो। हाम्रो फोरेस्ट्री पनि ल्याएर पढाइ भइरहेछ। निकट भविष्यमा इन्जिनियर पनि आउने कुरा छ। र यही वर्ष अब तपाईँलाई अहिले नै जानकारी गराउँछु, हामीले प्रोसेस गरिरहेका छौँ र त्यो प्रोसेस सफल भयो भने यही वर्ष हामी बिआइटी पनि ल्याउँदैछौँ। इन्फर्मेसन टेक्नोलोजी भनेर ब्याचलरमा हामी साइन्स फ्याकल्टी अन्तर्गत बिआइटी पनि राख्दैछौँ। त्यसले अहिले वर्ष बिसिए आउँदैछ र ह्युमेनिटिजमा हो त्यो बिसिए प्रोग्राम आउने। यसै वर्ष हामी ग्लोबल स्टडिज आउँदैछ एउटा। र अर्को के त भन्दाखेरि बच्चाहरूले लोकसेवामा राम्रोसँग पास गर्ने, शिक्षा सेवा त एजुकेसनले भयो, म्यानेजमेन्टको कमर्स सेक्टरतिर हो, आर्ट्स फ्याकल्टीको बच्चाहरूले अब हामीले लोकसेवामा कसरी पास गराउन सकिन्छ भन्नुको लागि यही वर्षदेखि हाम्रो स्नातक तहमा बिपिए हुँदैछ, ब्याचलर अफ पब्लिक एडमिनिस्ट्रेसन। त्यो क्लासले गर्दाखेरि बच्चालाई के त भन्दाखेरि अब लोकसेवातिर सिभिल सर्भिसतिर पनि जान सजिलो हुन्छ भनेर हामीले चाहेको प्रोग्रामहरू र चाहेका कार्यक्रमहरू विश्वविद्यालयबाट कुनै रोकटोक, कुनै पैसा नबुझाएर डाइरेक्ट एउटा पत्रको भरमा पाइरहेको छौँ सहज तरिकाले। र बच्चाहरूले पनि अर्को तपाईँलाई जानकारी गराउँ, अहिले स्नातक तहका जर्नल प्रोग्रामहरूमा एउटा बच्चाले 6 महिनाको शुल्क 3200 मात्र तिर्छ र ती टोटल भर्ना भएको विद्यार्थीले 25% निःशुल्क छात्रवृत्ति पाउँछ।
सहजता त्यो छ
त्यो निःशुल्क भनेको के त भन्दाखेरि उसले कुनै पैसा तिर्नु पर्दैन, यो शुल्क छ। यसरी भन्नुहुन्छ भने नेपालका अहिले 15वटा विश्वविद्यालयको मैले फिस स्ट्रक्चर हेरेँ, सबैभन्दा कम शुल्कमा पढाउने विश्वविद्यालय भनेको सुदूरपश्चिम विश्वविद्यालय हो। र अर्को तपाईँको प्रश्न, सुदूरपश्चिम विश्वविद्यालयमा किन जानु पर्यो, आफै विश्वविद्यालय बन्न सक्ने थियो भन्ने भने यो एउटा प्लेसले के गर्दा सुदूरपश्चिमका 9 जिल्ला भनेको हाम्रो हो।
हो, सक्थ्यो भन्ने एउटा त्यो
विश्वविद्यालय महेन्द्रनगर बन्छ, धनगढी बन्छ, डडेलधुरा बन्छ, अछाम बन्छ, म्याटर राख्दैन। हामीले सुदूरपश्चिममा शैक्षिक क्षेत्रलाई र विश्वविद्यालयलाई बनाउनुपर्छ। यहाँ विश्वविद्यालय, त्यहाँ विश्वविद्यालय, त्यो घर घरमा विश्वविद्यालय खोलेपछि खिचातानी भयो भने भोलि न त्यहाँ चल्न सक्छ न यहाँ चल्न सक्छ।
राजनीतिक खिचातानी भन्दा
हामीले त्यहीँ गएर विश्वविद्यालयलाई राम्रो बनाउनुपर्छ र सुदूरपश्चिम विश्वविद्यालयको हाम्रो विश्वविद्यालय हो भन्ने मनसायका साथ हामीले यो धनगढी महेन्द्रनगर होइन कि हामी सुदूरपश्चिमको 9 जिल्लाको विश्वविद्यालय हो त्यो, र सरकारद्वारा फुल्ली अनुदानमा आएको विश्वविद्यालय हो। त्यो विश्वविद्यालयको अधिकार भनेको सुदूरपश्चिमका 9 जिल्लाका 88वटा पालिकाका ग्रामीण क्षेत्रका मान्छेको पनि त्यसलाई अपनत्व हुनुपर्छ। त्यो हुनको लागि हामी सबैको सहकार्य चाहिन्छ भनेर नै हामीले त्यो किसिमको अलिक ब्रोड भिजनका साथ सोचिएको हो। अब अरूले सोचाइले धनगढी नै बनाउनु पर्ने, अब पोलिटिकल्ली वा कुनै माध्यमद्वारा कुनै प्लेसलाई दियो भन्दैमा यहाँ भएन भनेर त्यो राजनीतिक दोष राख्नुको सट्टा त्यसलाई नै फलाएर फलाएर अहिले हामी यहाँबाट 700-800 किलोमिटर काठमाडौँ जान्थ्यौँ भने अहिले हामी 40 किलोमिटर जानलाई हामीलाई के समस्या छ त?
त्यो लोकेसनलाई इस्यु बनाउनु
के कुरा टेलिफोनबाटै हुन्छ भनेपछि हो, यसले गर्दाखेरि त्यसले म्याटर राख्दैन। यसलाई हामीले ब्रोड सेन्सले के बुझ्नु पऱ्यो त भन्दाखेरि विश्वविद्यालयलाई गुणस्तरीय बनाएर सुदूरपश्चिमका स्रोत साधनहरूलाई कसरी युटिलाइज गर्न सकिन्छ र यहाँका ह्युमन रिसोर्सहरूलाई यहीँ जब कसरी राख्न सकिन्छ, जो अहिले ब्रेन ड्रेन भइरहेको छ विदेशतिर बाहिरतिर भइरहेको छ, तिनलाई नै यहाँ रोक्ने अभिप्राय पनि हो विश्वविद्यालयको। र हाम्रो उद्देश्य भनेको 9 जिल्ला मात्र होइन, 77 जिल्लाको र बाहिर देशको पनि नागरिक कमसेकम यो विश्वविद्यालयमा भर्ना हुन्छ। जस्तै अहिले तपाईँलाई उदाहरण दिउँ, सुदूरपश्चिम विश्वविद्यालय एमफिल पिएचडी प्रोग्राम ल्याइसकेपछि नेपालका धेरै युनिभर्सिटीका शिक्षकहरू यहाँबाट एमफिल पिएचडी गर्नुभएको छ, विद्यार्थीहरू भएको छ। अझै भारतदेखि लिएर बङ्गलादेशको पनि, श्रीलङ्काको स्टुडेन्ट पनि एमफिल पिएचडीमा भर्ना भइरहेको छ। त्यसैले हाम्रो विश्वविद्यालयले अब यहाँका 9 जिल्लाका कलेजहरू मात्र नभएर अहिले 32-33वटा कलेजहरू कोशी प्रदेश बाहेक सबै प्रदेश गइसक्यो। त्यसले विश्वविद्यालय सङ्ख्यात्मक हिसाबले गुणस्तरीय हिसाबले पनि अगाडि फड्को मारिरहेको छ। अहिले पनि हाम्रो प्रयाडा हेमराज पन्त सरले यसलाई कसरी अझै अगाडि बढाउन सक्छौँ भनेर विश्वका अन्य देशहरूसँग पनि एमओयु गर्नुभएको छ। जस्तै भारतमा पनि आइआइटीसँग पनि एमओयु भइरहेछ। हाम्रो रोहिलखण्डसँग त हामीले इन्क्युबेसन सेन्टर क्याम्पसमै नै राखेका छौँ विश्वविद्यालयको। अहिले तपाईँलाई जानकारी गराउँ, कैलाली बहुमुखी क्याम्पसमा सुदूरपश्चिम विश्वविद्यालयको इन्क्युबेसन सेन्टर छ, जसले हाम्रो रोहिलखण्ड विश्वविद्यालयसँग समन्वय गरेको छ र उसकोसँग एमओयु गरेको छ। जसले के गरिरहेको छ त भन्दाखेरि हामी कुनै पनि बच्चालाई अहिले बिजनेस लाइनमा काम गर्न चाहन्छ भने उसलाई बिजनेस सम्बन्धी हामी ट्रेनिङ दिलाएर उसलाई बिजनेस गर्नुको लागि कम्तीमा एउटा बच्चालाई हामी 5 लाख रुपियाँसम्मको सब्सिडी लोन दिन्छौँ र उसले 5 वर्षमा किस्ताबन्दीमा उसलाई बिना ब्याजमा किस्ताबन्दीमा उसले आफूले कमाएर तिर्ने गरी पनि त्यो किसिमको कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेको छौँ। त्यो भर्खरै आएको छ, गत वर्षदेखि हामीले सुरु गरिरहेको छौँ र त्यो बच्चाहरूको अहिले प्रपोजल एक्सेप्ट भएर गइराखेको छ र अब पास भएर तिनीहरूको लागि विश्वविद्यालय अनुदान आयोगले हामीलाई यो फेसिलिटी दिएको हुनाले विश्वविद्यालय अनुदान मार्फत हामीले हाम्रो खातामा पैसा आउने बित्तिकै हामी बच्चाहरूलाई दिन्छौँ, उहाँहरूले त्यसलाई बिजनेस गर्नुहुन्छ, त्यसको निरीक्षण हुन्छ र त्यो पैसा उसले किन लिएको त भन्दाखेरि त्यो आइसकेपछि त्यो पैसा अर्को ब्याजको अर्को भाइले पाउँछ, त्यो अर्को भाइ छ त्यसलाई हामीले के त रोटेट गर्ने गरी काम गर्ने किसिमले पनि हामी प्लेसमेन्ट दियो।
यो भर्खरै आएको
किन त भन्दाखेरि अब पढ्नु भनेको यो जब खानु मात्र होइन, सेल्फ इन्टरप्रेनर पनि बन्नु हो। त्यसले स्वरोजगार बन्यो भने अरूलाई पनि रोजगार दिन्छ भन्ने किसिमको अवधारणा पनि हामी गइरहेको हुनाले अब हामी स्टुडेन्टहरूलाई प्लेसमेन्ट नै दिएर गर्ने तयारीका साथ गरिरहेका छौँ। त्यसैले गर्दाखेरि सुदूरपश्चिम विश्वविद्यालयको विद्यार्थी घट्यो, खतम भयो, कुनै खतम भएको छैन। अझै क्याम्पस आउनुहोस्, सबैलाई स्वागत छ, घुम्नुहोस्, कति प्रगति भएको छ, कति चेन्ज भएको छ भन्ने कुरा क्याम्पसले देखाउँछ र हामी काम गरेर देखाउँछौँ।
देख्नुहुन्छ।
यहाँ गफ गर्नुभन्दा त्यसलाई सुदूरपश्चिम विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको भिन्नता भन्दाखेरि हामी त्रिभुवन विश्वविद्यालयमा प्रत्येक वर्ष विद्यार्थीको फिसबाट शुल्क तिर्नुपर्ने, विद्यार्थीको फिस उठाउँदाखेरि विद्यार्थी मार्गमा पर्ने, एउटा गरिब विद्यार्थीले पढ्न नपाउने अवस्था थियो भने अहिले आएर कम्तीमा पनि अहिले कुनै पनि डिसेबल पर्सनहरूले एक रुपियाँ फिस तिर्नु पर्दैन। पहिला उनीहरूका लागि पनि ठुलो चाकरी गर्नुपर्ने अवस्था थियो।
समग्र रूपमा आर्थिक रूपले चाहिँ धेरै नै सहजता र सजिलो र सँगै प्रशासनिक काम कारवाहीहरूमा पनि त्यो सहजता तपाईँले महसुस गर्नुभएको छ।
समग्र आर्थिक रूपमा धेरै सहज भएको छ, हो एकदम हो पनि सजिलो भएको छ, के मजा भएको छ।
तर पनि थोरै यो मेटेरियलहरू स्टुडेन्टले पाउने मेटेरियलहरूमा अनि अब भनौँ न त्यो ठुलो बजार नभएर हो या के भएर हो, जस्तो पुस्तकहरूकै लागि पनि समय समयमा यस्तो किसिमको कुराकानीहरू आइरहेको हुन्छन्। यसको लागि हजुर आफूले चाहिँ कसरी यसलाई समाधान गर्ने सोच्नु भएको छ र सँगसँगै यसको वास्तविकता चाहिँ के हो, थोरै यसलाई पनि चित्रण गरिदिनुहोस् न।
अब यसमा पनि हामीले अलिकति बुझ्नुपर्ने के छ त भन्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीहरू जुन तलबाट पढ्दै आउँदाखेरि उनले हरेक विषयको पहिला बजारमा पुस्तक पाएर किताब झोलाभरि किताब हालेपछि मात्रै अब पढाइ हुन्छ भन्ने सोध्छ।
पढाइ हुन्छ भन्ने हो त्यो।
हो त्यो सेन्समा पुस्तक छैन भन्ने हुन् विद्यार्थीहरू। पुस्तकहरू के रिफरेन्स बुकहरू त धेरै नै छन् होइन, पुस्तकहरू पनि केही केही छन्, नभएको होइनन्। तर अहिले विश्वविद्यालयको योजना नै के छ संसार विश्वविद्यालय भने मास्टर डिग्रीमा राइटरलाई पुस्तक लेख्न नै अनुमति छैन। यो एउटा यो जानकारी गरौँ, मास्टरको किताब छैन भन्छन् विद्यार्थी। मास्टरको किताब होइन, मास्टर त विद्यार्थी स्वयं आफू मास्टर हो। र अब लर्निङ बाई रिडिङ होइन, लर्निङ बाई सर्चिङ। आफूले सर्च गर्छ, खोज्छ, हाम्रो सिलेबस हेर्छ र टिचरले पनि त्यो सर्च गर्ने हो। विद्यार्थीले त्योभन्दा बढी सर्च गरेर टिचरसँग डिस्कसन गर्छ, जसले गर्दा उसको नलेज ब्रोड हुन्छ। अब त्यो किताब भनेको त के हो त भन्नुहुन्छ भने पहिला पहिला धनगढीको, अब तपाईँलाई थाहा छैन कि धनगढीको गेटाबाट धनगढी आउने टाङ्गा हुन्थ्यो कि, त्यस बेला गाडी थिएन, त्यो टाङ्गामा घोडाको यस्तो गरी आउँथ्यो, त्यो किताब त्योभन्दा बाहिर नजा भनेको कि हो। त्यसले किताबलाई हामीले अलिकति के भन्छ भन्दाखेरि लाइब्रेरीमा रिडिङ गर्नुहोस्, रिफरेन्स बुकहरू छन्, सर्चिङ गर्नुहोस् भनेर हामीले ई लाइब्रेरीको व्यवस्था पनि गरेका छौँ होइन। त्यसले बच्चाहरूलाई हामीले इन्टरनेट सुविधाहरू लाइब्रेरीमा फ्री नेस्ट गरेर उनीहरूले खोज्ने व्यवस्था पनि गरिदिने, तर सर्चिङ गर्ने हो। ब्याचलरका केही केही किताबहरू नभएको तपाईँले म स्वीकार्छु, किन त भएको छैनन्। कारण के त भन्दाखेरि अब किताब भनेको बिजनेस हो। अब राइटरले के गर्छ त भन्नुहुन्छ भने अब मेहनत फल पाउनु पऱ्यो, उसले त्यो किताब निकाल्यो भने देशभरि बिक्री हुन्छ भने तुरुन्तै निकाल्छ।
स्वभाव त त्यो मेहनत हो, पाउनु पर्यो।
एउटा एरियामा, एउटा क्याम्पसमा वा 10-12 क्याम्पस 15 क्याम्पसको लागि निकाल्दाखेरि वा 2-4 हजार विद्यार्थीलाई च्यालेन्जिङ हो, उसको खर्चिलो पनि हुन्छ।
थोरै च्यालेन्जिङ उहाँहरूलाई पनि भयो।
तर पनि हाम्रो एउटा के छ त भन्दाखेरि रेगुलर पढ्ने विद्यार्थीहरूलाई मटेरियलको कुनै समस्या छैन। किन त भन्दाखेरि टिचरहरूले पढाएको मटेरियलहरू दिइरहनु भएको छ र उनले यो यो ठाउँ हेर्नुहोस् भनेर साइडहरू देखाइदिनु भएको छ। विद्यार्थीले अलिकति मेहनत गर्ने हो भने अहिलेको हरेक विद्यार्थीसँग मोबाइल कम्प्युटर नै भएको नै हुन्छ, मोबाइल त हरेकसँग छ, जसले गर्दा उसलाई त्यति प्रब्लम छैन जस्तो लाग्छ मेटेरियलहरूको रूपमा। अब किताबकै रूपमा हेर्दाखेरि के त भन्दाखेरि अबको दुनियाँ भनेको त्यो किताबभन्दा पनि बाहिर आउनु अहिले त धेरै प्रविधिहरू भनेको त अब त रिडिङ मेटेरियलभन्दा पनि अब अनलाइन सबै छ, संसार हो, त्यसले गर्दाखेरि पनि त्यति समस्या छैन जस्तो लाग्छ।
अहिले त्यस्तो धेरै भनेपछि अनलाइनमा सबै कुरा छ भन्ने किसिमको।
तर पनि हामीले मार्केटमा एभाइलेबल पुस्तकहरू विद्यार्थीहरूलाई चाहिन्छ भने हामीले लाइब्रेरीमा प्रत्येक वर्ष थपि नै रहेका छौँ र विशेष सुहाउँदो विद्यार्थीको माग अनुसारको हामीले प्रत्येक वर्ष थपेर उनीहरूलाई त्यो सुविधा दिने प्रयास गरिरहेका छौँ।
पक्कै थोरै सर, अब मैले एउटा कुरा के कोट्याउन चाहेँ भने जस्तो कोर्सहरू आए, राम्रोसँग आयो, अहिले विद्यार्थीहरू पनि सबै कोर्सहरूमा ठिकठाक खाले तपाईँहरूले पाउनुभएको छ। तर पनि अब जो पहिला जनशक्तिको कुरा पनि आउँछ, जस्तो बिए एलएलबी हजुरहरू ल्याउनु भयो, केही समय जनशक्तिका लागि सङ्घर्ष गरिरहेको, अब यो कतिको स्वीकार्नुहुन्छ तपाईँहरू त त्यो भयो। अरू कुराहरू पनि टेक्निकल सब्जेक्टहरू पनि जस्तो तपाईँहरूले ल्याउँदै गर्दाखेरिमा चाहिँ एउटा त यो जनशक्तिको च्यालेन्जिङ यो कतिको महसुस गरिरहनु भएको छ, अरू के छ च्यालेन्जिङहरू? अब कोर्स पाउनु, सम्बन्धन पाउनु एउटा पाटो भयो, अर्थात् अब नजिकै भयो, एउटा चिठीको भरमा हुन्छ, तपाईँले अघि पनि भन्नुभयो। तर त्यसलाई व्यवस्थापनका दौरानका लागि अब पहिला नेतृत्व भूमिकामा अरू भए पनि तपाईँ आफू पनि सक्रिय भइरहेको हुँदाखेरिमा चाहिँ ती च्यालेन्जिङहरू के छ, कस्तो छ, के महसुस गरिरहनु भएको छ?
पक्कै पनि वास्तवमा तपाईँले भने जस्तो केही विषयहरूको चाहिँ अहिले ह्युमन रिसोर्स पाउन गाह्रो छ। जस्तै कानुन संकायको म कुरा गर्छु, तपाईँले भनिहाल्नुभयो।
त्यसको बिहाइन्ड रिजन यो पनि होला, पहिलेको टाइममा हाम्रो यता त्यो विषयहरूमा त्यति धेरै एक्सेस भएन भनौँ न, एक्सेस भएन, मान्छे जनशक्ति नै भएन त्यो
हो हो हो, यो त्यो थिएन, जनशक्ति थिएन। हो हो, यस्तो के भयो त भन्नुहुन्छ भने जनशक्ति नहुनुको कारण के हो भने नेपालमा एलएलएमको पढाइ नै पछि सुरु भयो, धेरै पछि सुरु भयो। हाम्रो यताका जति पनि कानुन व्यवसायी, कानुनसँग सम्बन्धित व्यक्तिहरू त हुनुहुन्छ, अहिले पनि एकदम सिनियर व्यक्तिहरू जोसँग अथाह नलेज छ, नलेजको सागर नै छ, तर उहाँहरूसँग के त भन्दाखेरि एलएलएमको सर्टिफिकेट नभएर उहाँहरूलाई हामीले कन्ट्याक्टमा दिन नसकेर मात्रै अलिकति अभाव हो। अब एलएलएम गरेको जनशक्ति सीमित रहेछ। त्यो सीमित जनशक्ति काठमाडौँमा बस्यो भने मैले गत वर्ष पनि हामीले एउटा भ्याकेन्सी खोल्दाखेरि एकजना पनि परेन। म काठमाडौँ गएर ल क्याम्पसमा हामी गयो भने अब विद्यार्थीहरूको मेटेरियल के के छ भनेर खोज्ने क्रममा त्यहाँ मैले यसो गफ गर्दा लको टिचरलाई भेटाएँ। उहाँले सर ल तपाईँ जानुहुन्छ भने हामी भ्याकेन्सी खोल्छौँ, हिँड्नु जाउँ भनेर कुरा गर्दाखेरि सर पढाउन जाइन्न, एक मुद्दा भयो भने पुग्छ, काठमाडौँमा बसिन्छ भन्नुभयो। वो आर्थिक रूपले हाम्रो के त भन्नुहुन्छ नि, यसलाई आफ्नो करियर बनाऊ, अगाडि बढाउँ, भोलि गएर म मेरो पेसा लागि राम्रो पेसा छ भन्नुभन्दा पनि मेरो इन्कम कहाँ छ भन्ने किसिमको पनि एउटा व्यावसायिक त्यो गर्न सकिने देखियो।
आर्थिक रूपले व्यावसायिक त आफ्नो
एउटा पक्कै पनि लगो अलिकति जनशक्तिको अभाव हामीलाई महसुस भएको छ। तर अहिले पछिल्लो चरणमा हाम्रो यहाँ प्रदेश मन्त्रालयहरू बनिसकेपछि एउटा राम्रो पक्ष के भएको छ त भन्नुहुन्छ भने हामीसँग भएका 3 जना सर त हामीसँग हुनुहुन्छ नै। अहिले नभएको मेन पावरहरू हाम्रो जस्तै अदालतमा आउने कर्मचारीहरू एलएलएम गरेको छ, त्यस्तै कानुन मन्त्रालयमा, कानुन मन्त्रालयमा त्यस्तो छन्, त्यस्तै मानवाधिकार आयोगमा चाहिँ भन्नुहुन्छ।
हो,
यो 3-4 निकायमा हामीले एलएलएम गरेको राम्रो जनशक्ति पाएको र उहाँहरू बसुन्जेल क्लास लिनुहुन्छ। उहाँ गएपछि अर्को ग्रुप आएर उहाँहरूले पनि त्यो रिकमेन्ड गरिदिएर हाम्रो त्यो काम त चलेको अवस्था छ। तर ह्युमन रिसोर्सको रूपमा पर्मानेन्ट फ्याकल्टी बनाउनलाई हामीले भ्याकेन्सी खोल्दाखेरि विश्वविद्यालयले सेवा आयोगबाट थाई भ्याकेन्सी खोल्दाखेरि पनि म्यान पावर पुगेन, त्यसले गर्दा लगो त्यो समस्या छ।
त्यो
अरू जस्तै सिएसआइटीको पनि म्यान पावरहरू अहिले एभाइलेबल भइरहेछ, किन त भन्दाखेरि त्यसको मास्टरहरू लगभग लगभग धेरै आइसकेको छ। अन्य संकायहरूमा त्यति छैन। जस्तै फोरेस्ट्री पनि हामीले सञ्चालन गऱ्यौँ, फोरेस्ट्रीमा पनि म्यान पावरहरूको अभाव छैन, पाइरहेको रहेछ। किन त भन्दाखेरि फोरेस्ट्रीको डिग्री गरेको मान्छेहरू अब वन मन्त्रालयको यताउता भएर पनि पाइँदो रहेछ, त्यति समस्या नै छैन। किनभने त्यसको प्याटर्न फेरि कस्तो छ भने अरू अरू सेक्टरको टिचरहरू पनि चाहिने भएको हुनाले इन्जिनियरिङको पाटो पनि चाहिन्छ, कम्प्युटरको पाटोको पनि चाहिन्छ, अरूको यता बोटनीको जुलोजीको भनेको हाम्रै क्याम्पसमा एभाइलेबल रिसोर्सेसहरू छ सरहरू, त्यो कोर्स त्यो किसिमको डिजाइन भयो, त्यो त्यति वन विज्ञानको लागि हाम्रो त्यो समस्या छैन। हाम्रो समस्या नै भएको कानुन संकायको। अरू जनशक्तिमा भन्नुहुन्छ भने म गर्वका साथ के तपाईँलाई जानकारी गराउँ यो टेलिभिजन मार्फत भन्ने, नेपालको सबै विश्वविद्यालयको कुनै त्यस्तो क्याम्पस छैन जुन क्याम्पसमा 25 जना सरहरू पिएचडी गरेको होस्। र अहिले तपाईँले म भन्छु 2-3 वर्षभित्र अझै हाम्रो 5-7 जना फ्याकल्टीहरू अरू आउँदैछ र हाम्रो जम्मै सरहरूको अध्ययनमा सबै सरहरू लागिरहनु भएको हुनाले हामीसँग एक समय यस्तो आउनेछ जुन हाम्रो फ्याकल्टी हामी के का लागि अब्बल छौँ त भन्दाखेरि ह्युमन रिसोर्समा अब्बल देखिन्छौँ भन्ने किसिमको त्यो त छ।
ह्युमन रिसोर्स त्यो परिचय त पहिला पनि थियो कैलाली बहुमुखी क्याम्पसको, तर बिचमा
तर अहिले हामीले त्यो बढाइरहेको छ त्यो परिचयहरू किनभने पहिला हामीले के थियो भने त्रिभुवन विश्वविद्यालयको कम्युनिटी क्याम्पस हुँदाखेरि जस्तै हामी पनि पिएचडी अध्ययन गर्दै जाँदाखेरि हामी सेल्फ गयौँ, हामीले अध्ययन विधा पनि पाउने अवस्था थिएन। पछिल्लो चरणमा जब विश्वविद्यालयले क्युए पायो, हाम्रो कलेजले क्युए पाएपछि विश्वविद्यालय अनुदान आयोगले पनि त्यसलाई प्रायोरिटी दिँदाखेरि साथीहरूले अध्ययन विधा पाए, तल विधा पाए, त्यो म्यान पावर बढ्दै जाँदाखेरि अहिले आएर अब त्यो गरेन भने काम छैन। जस्तै तपाईँले भनौँ केही विश्वका विश्वविद्यालयहरूले मास्टर डिग्री पढाउनलाई मिनिमम रिक्वायरमेन्ट अब पिएचडी खोज्न लागिसक्यो।
पिएचडी
किन त भन्दाखेरि 12 क्लास पढाउनलाई मास्टर डिग्री छ, ब्याचलर पढाउनलाई एमफिल त रिक्वायरमेन्ट आउने भयो।
मास्टर्स
र अब ह्युमन रिसोर्स पूर्ति हुने जाँदाखेरि अब हाम्रा जस्ता विश्वविद्यालय कलेजहरूले पनि भविष्यमा त्यो
रिक्वायरमेन्ट अर्थात् त्यो राख्नु
गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि पनि ह्युमन रिसोर्स आफैमा पनि दक्ष भइरहनु त जरुरी छ। त्यसले गर्दा अहिलेको पोजिसनमा हामी त्यो अब मानेमा पनि हामी अब्बल छौँ। त्यसले
थोरै अब एउटा सहजताका कुराकानी त भए, थोरै अब सरकारी भइसकेपछि अर्थात् सरकारको लगानी भइसकेपछि थोरै राजनीतिक असरहरू चाहिँ के कस्तो हुँदो रहेछ? अब तपाईँले पहिला अब नेतृत्वमा त भर्खर आउनुभयो, पहिला देख्नु पनि भयो होला, के त्यस्तो किसिमको अब्सट्याकलहरू, गाह्रोहरू त्यो किसिमको हुने हो भन्ने महसुस छ कि छैन तपाईँलाई? आफूलाई तपाईँले च्यालेन्जको रूपमा लिनुभएको छ कि छैन पोलिटिक्सलाई?
मलाई अब म तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस के भन्छ सामुदायिक क्याम्पस भएर हामी काम गर्दै जाँदा सम्बन्धन प्राप्त क्याम्पस हुँदाखेरि म प्राध्यापक सङ्घको सभापति थिएँ। अब प्राध्यापक सङ्घ राजनीति एउटा प्राध्यापकहरूको हकितको संस्था थियो होइन। त्यो बेलादेखि आज आएर एज अ क्याम्पसको रूपमा अहिले यहाँको आङ्गिक क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि सरकारी क्याम्पस भयो, अब राजनीति हुन्छ, अब त पढाइ हुँदैन, अब त सब राजनीति गर्छन् भन्ने किसिमको जो बाहिरी हल्ला छ नि, छोडेर ल पढाइलाई छोडिराखेर पनि व्यवस्थापनमा राजनीति भन्ने नि, व्यवस्थापनमा राजनीतिमा मलाई त के लाग्छ भन्नुहुन्छ भने पहिलाको भन्दा अहिले सजिलो छ, सहज छ।
पढाइलाई एकैछिन छेउै राख्यौँ भने पनि ल थोरै व्यवस्थापनमा थोरै केही अब्सट्याकलहरू केही गाह्रो हुने हो कि भन्ने त्यो महसुस सहज छ,
किन त भन्नुहुन्छ भने अहिले कुनै राजनीतिकरण किन हुँदैन त भन्दाखेरि विश्वविद्यालयको पदाधिकारीले विश्वविद्यालयको ऐन नियम कार्यविधि अनुसार नै हामीले चल्ने हो। त्यो कार्यविधिमा आफूले टेकेर विश्वविद्यालयले दिएको मार्गदर्शन कार्यविधि र ऐन नियममा हामीले पालना गरेर जाने हो भने कसैले काहीँ के गर्दैन, राजनीतिहरूको त्यो प्रभाव पनि पर्दैन, परेको छैन। र कैलाली बहुमुखी क्याम्पस त यस्तो क्याम्पस हो, यो सौभाग्यले त्यो कैलाली जिल्लामा नै पहिलो सरस्वतीको मन्दिर थियो र त्यो सरस्वतीको मन्दिरको छत्रछाया त्यो जमिनमा यस्तो छ कि आजका दिनसम्म पनि जुनसुकै राजनीतिक पार्टीको त्यो गेटभित्र पसेपछि राजनीतिको शब्द नै पर्दैन। क्याम्पसको तारिफ गर्छन् हाम्रा नेता नेतृत्वज्यूहरूले पनि यदि साथ सपोर्ट गर्नुभएको छ कि कसैले पनि मेरो मान्छे यो हो, मेरो मान्छे हो भन्ने हुँदैन। हाम्रा विद्यार्थी सङ्गठनमा भएर आफ्ना सामान्य माग राखेर आउनुहुन्छ, उहाँहरूको एकदम ठिक छ। तर नेतृत्ववर्गले पनि कैलाली क्याम्पसलाई हामीले त्यस्तो गर्नु हुँदैन, यो हाम्रो संस्था हो भन्ने किसिमको अझसम्म माया गर्नुभएको कारणले मलाई अहिले एज अ क्याम्पस चिफ भने राजनीतिक दबाब छ भन्ने कुनै महसुस भएको छैन, सायद त्यो नहोला पनि, डर पनि छैन मलाई।
त्यो डर पनि छैन।
किनभने यहाँको नेतृत्वप्रति मलाई के आशावादी छु भने उहाँहरूले कहिले कैलाली क्याम्पसमा हस्तक्षेप पनि गर्नु भएन, गर्न दिनुभएको पनि थिएन र भविष्यमा पनि दिनुहुने छैन। किन हाम्रो यो संस्था कस्तो छ त भन्दाखेरि कम्युनिटी हुँदाखेरि र अहिले हुँदाखेरि के फरक पाउनुभयो भन्दाखेरि फरक भनेको केही सुविधाहरू आयो, तर हामीलाई के त भन्दाखेरि आर्थिक रूपमा फरक पायौँ।
सुविधाहरू
आर्थिक रूपमा के त भन्दाखेरि पहिला हाम्रो सरको कमाइ बढ्यो भने अहिले घटेको छ होइन, त्यो पनि हो।
तुलना
फेरि सरको फाइदाको लागि आएन, स्थायित्वको लागि गयो। स्थायित्व के अर्थमा गयो त भन्दाखेरि भोलि डिग्निटीको कुरा आउँदैन। म 2058 सालदेखि 2000 अहिले 82 सालसम्म पढ्दाखेरि 77 सालभन्दा अगाडि नेपाल सरकारको कामले आफ्नो व्यक्तिगत काम वा कलेजको कामले सिंहदरबारभित्र छिर्दाखेरि कैलाली क्याम्पसको आइडेन्टिटी कार्डले छिर्न पाएन। स्पष्ट किन त भन्दाखेरि दिएन, भित्र फोन गरेर कसैले नाम पठाए मात्रै जान्थे। तर अहिले म कुनै पनि बेला कैलाली बहुमुखी क्याम्पसको त्यही क्याम्पस त त्यही हो नि त, कैलाली बहुमुखी क्याम्पसमा विश्वविद्यालयको लोगो लागेको कार्डले गर्दा मजासँग जान पाउँछु।
त्यो म्यारिट भनौँ अब एउटा किसिमको त्यो एक्सेस सबै ठाउँका लागि
त्यो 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 भयो त्यो त्यो गभर्मेन्ट भइसकेपछिको एउटा होइन। र अहिले तपाईँले के भन्दा गभर्मेन्ट हुँदै गर्दा कुनै पनि जस्तै भनौँ आज अहिले बेलुका त्यहाँनिर केही सामान्य पनि गेटनिर कुनै दुई चार केटाले हल्ला गऱ्यो भने सबभन्दा पहिला पुलिस पुग्छ, पहिला पुलिसले हामीले आइदिनु पऱ्यो भन्ने आउँदैन थियो। सरकारी भएपछि उहाँहरूको पनि दायित्व हो नि त संरक्षण गर्ने।
यसका सकारात्मक पक्षहरू धेरै छन्।
सकारात्मक धेरै छन्।
थोरै एउटा कुरा अघि हजुरले कोट्याउनु त भएको छ, थोरै यसलाई मैले तान्न चाहेँ। अब जस्तो यो तपाईँको समायोजनका कामहरू भन्छन् आदि इत्यादि कुराहरू छ। अब जस्तो विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि अपुरा कामहरू केही रहेको छ, त्यो तपाईँको कार्यकालमा पुरा हुने के छ? हुन्छ?
मेरो उद्देश्य नै के हो त भन्दाखेरि कैलाली क्याम्पसलाई हामीले विश्वविद्यालय क्याम्पस बनाउँदै गर्दाखेरिको त्यो एमओयु गर्ने बडीको ग्रुपमा मेन एउटा प्राध्यापकको प्रतिनिधित्वको रूपमा म पनि थिएँ।
तपाईँ पनि हुनुहुन्थ्यो,
अब त्यो प्रतिनिधित्व हुँदै गर्दा अहिले त्यो सकिसकेपछि त्यहाँदेखि लिएर मेरो कार्यकाल सकेर मैले सहायक क्याम्पस भएर म चिफ भएर आइसक्दाखेरि पनि त्यो समायोजनको पाटो जुन रोकिएको छ त्यसलाई पुरा गर्नु पहिलो उद्देश्य हो। त्यसले के त किन भन्दा स्टाफमा हाम्रो प्राध्यापकहरूमा कोही साथीहरू समायोजन नभएर रिटायर म सक्छु भन्ने विश्वास किन छ त भन्दाखेरि अहिले जुन सेवाको अध्यक्षज्यू आउनु भएको छ, जुन भिसी सरले जुन त्यो कार्य थाल्ने सुरु गर्नुभएको छ, अहिले मैले हामीसँग कुरा डायलग हुँदै गर्दाखेरिको जो सुरुवात छ उहाँले म चाँडोभन्दा चाँडो अब तपाईँहरूको काम नसकेर म कुनै कुनै काम थाल्ने अरू गर्दैन भन्ने किसिमले हामीलाई आश्वासन दिनुभएको कारणले मलाई विश्वास छ म छिटोभन्दा छिटो त्यो समायोजनको प्रक्रियामा टुङ्ग्याएर त्यसको जस पनि पाउँछु कि भन्ने आशावादी छु।
त्यो विश्वास छ सकिन्छ भनेर? तर त्यही अब तपाईँहरूको त्यही बेला सहमतिकै पाटोहरूमध्ये एउटा थियो डिन कार्यालय समेत यता राख्ने भन्ने हो, म गलत भए सच्याउनु होला। के छ यी कुराहरू पनि अब टेक्निकल कुरा यो पछि फेरि होइन त्यो सम्भव नहुन सक्छ भन्ने किसिमले पनि कुराहरू बाहिर आए, या म गलत हो या यो अल्लाह हो?
डिन कार्यालय यो यसो हुन्छ, डिन कार्यालय राख्ने भन्ने कुनै पनि लिखित सम्झौता त्यसो केही पनि थिएन, स्पष्ट भन्नुपर्छ होइन। अब यत्रो क्याम्पस गइसकेपछि एउटा डिन अफिस त हामीलाई चाहिन्छ नि यता भन्ने कुरा हाम्रो व्यवस्थापन समितिको क्याम्पसको माग थियो, एउटा डिन अफिस चाहिन्छ भन्ने कुरा थियो, लिखित सहमति होइन, डिन चाहिन्छ भन्ने कुरा थियो।
लेखित सहमति चाहिँ होइन,
त्यसपछि के हो त भन्नुहुन्छ भने ठिकै छ, अब त्यो कुरा मिल्यो भने डिन पनि राख्न सकिन्छ भन्ने कुरा विश्वविद्यालयका पदाधिकारीले पनि भद्र कुरा गरेको थियो, लिखित थिएन।
सहमति
तर पनि डिन कार्यालयको हकमा जस्तै टिकापुरमा कृषि क्याम्पसको रूपमा कृषि विश्वविद्यालयले कृषि खोल्यो त्यहाँ भने उहाँ कृषिको डिन कार्यालय राख्यो।
त्यस्तै गरेर अब अरू ठाउँ नभएर सुदूरपश्चिम विश्वविद्यालय कैलाली क्याम्पसमा वन विज्ञान भनेर प्राकृतिक स्रोत व्यवस्थापन संकाय खोल्यो र अहिले डिन कार्यालय यहाँ राखेको छ होइन। हाम्रो डिन कार्यालय भनेको हामीले म्यानेजमेन्टको दिनु पऱ्यो भने त अब डिनको के हो त म्यानेजमेन्टको कुरा त्यो बेला हल्ला थियो, चिफ सर म्यानेजमेन्टका मान्छे भएको म्यानेजमेन्टको क्याम्पस बढी चम्केको छ भनेर म्यानेजमेन्टको मागेको थियो।
म्यानेजमेन्टको कुरा भएको थियो। फेरि हाम्रो त्यो बेला चिफ सरको त्यो स्पेसिफिकेसन पनि भयो। हो।
अब डिन कार्यालय त्यहाँ स्थापित भइसकेका ठाउँबाट त्यो ल्याउने र सारौँला भन्ने कुनै पनि थिएन। अब तत्कालीन भिसी प्राडा अमरराज जोशी सरले के भन्नु भने जुन क्याम्पसमा जे चिज पढाइ सुरु हुन्छ त्यसको अफिस र त्यसको कार्यालय त्यही बस्छ, टिकापुरमा त्यो बस्यो भने कैलालीले भोलि ल्याउँदै गर्दा कैलाली बस्छ। जस्तै भोलि हामीले इन्जिनियर चलायो भने महिनाहरू इन्जिनियरको माध्यमद्वारा चल्ने हो, जहाँ चलायो भने जहाँ जहाँ डिन बसेको छ त्यो हुन्छ। भोलि विश्वविद्यालय रोड हुँदै गयो, भोलि नेचुरल रिसोर्स म्यानेजमेन्ट पहाड सार्नु पऱ्यो वा एजुकेसनको कुनै अरू ठाउँ सार्नु पऱ्यो, त्यो नीतिगत निर्णय हुने कुरा हुन्। त्यसले गर्दाखेरि अब अहिलेलाई प्राकृतिक स्रोत व्यवस्थापन संकाय अन्तर्गत वन विज्ञान कैलाली क्याम्पसले सुरु गरेको हुनाले यो डिन कार्यालय यहाँ हुन्छ भनेर अहिले डिन कार्यालय यो त निर्णय नै भएको छ, यसले डिन कार्यालय भइसकेको छ हाम्रो होइन।
ए,
अब त्यसले गर्दाखेरि यही हो भन्ने पहिलाको जस्तो त्यो थियो त्यो चाहिँ होइन।
त्यो चाहिँ होइन, तर अब जे जस्तो भयो नि, जो अब बाहिर हल्लै सही भए पनि एउटा डिन कार्यालय चाहिँ जे पनि हुन्छ।
डिन कार्यालय आयो।
हुन्छ सर, कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। थोरै अब केही तपाईँको आफ्नो म यो चाहिँ गर्छु नै भन्ने किसिमको छ भन्ने त्यो राखिदिनु होला र तत्कालीन हामी बिदा।
धन्यवाद। अब मैले यति संवाद गर्दै गर्दा अब म कैलाली बहुमुखी क्याम्पसमा भर्खरै नवनियुक्त भए तापनि म 2049 सालदेखि अहिले 82 सालसम्म त्यही क्याम्पसको विद्यार्थी हुँदै टिचर हुँदै यहाँसम्म आइपुगेको हो र मलाई एज अ विद्यार्थीको रूपमा के छ भन्ने कुरा पनि महसुस छ। त्यही क्याम्पसको बिल्डिङभित्र मैले पढेको हो र क्याम्पस चिफ भइसकेपछि के हुन्छ कस्तो हुनुपर्छ भनेको विगतका गुरुहरूबाट सिकेको हो। पछिल्लो चरणमा म सहायक क्याम्पस चिफ हुँदै गर्दा हाम्रो प्राध्यापक तोयराज भट्ट सर क्याम्पस चिफ हुँदै गर्दा उहाँ सरले जे काम गर्नुहुन्छ खुलेर गर्न दिनुभएको थियो। मैले जुन प्रस्ताव लगेँ वा जुनसुकै काम गर्न चाहे पनि सर यो गरौँ भने चाहिँ नाइ कहिले भन्नु भएन, यस नै भनिदिनु भएको थियो। त्यसपछि हामीले सरसँग रिक्वेस्ट गऱ्यौँ, सर अलिकति अब हामीले प्रविधि हाम्रो कोटा सिस्टमको पढाइ जुन जुन ठाउँमा छ, जस्तै कोटा सिस्टम भन्ने मैले हजुरलाई जानकारी गराएँ, लमा 48 जनाको कोटा, सिएसआइटीमा 48 जनाको कोटा, बिबिएमा हाम्रो त्यो बिबिएमा हाम्रो 90 जनाको कोटा, त्यस्तै गरेर फोरेस्ट्रीमा हाम्रो 40को कोटा थियो, यस्ता र बिएचएममा पनि हाम्रो 40को कोटा छ।
सिट्स लिमिट सिट भनौँ
यस्ता कोटा प्रोग्रामहरूमा हामीले के गर्यौँ त भन्नुहुन्छ भने अब स्मार्ट क्लास हुनुपर्छ भनेर हामीले स्मार्ट बोर्डहरूको सुरुवात गर्न खोज्यौँ र गत वर्ष हामीले सी ब्लकलाई स्मार्ट ब्लकको अवधारणा अनुसार लगेर त्यसमा पुरै स्मार्ट बोर्ड लगाएर ब्याकअप सहित दिएर त्यहाँ कुनै पनि बेला बत्ती नजाने र बच्चाहरूले पढ्न पाउँछ भनेर ती क्लासहरूलाई सुरु गरेका छौँ। र प्रत्येक वर्ष यसलाई थप्दै गएर हामीले छिटोभन्दा छिटो 2-3 वर्षभित्र या 4 वर्षभित्र हामीले यसलाई डिजिटल केएमसीको अवधारणामा हरेक बच्चाले स्मार्ट बोर्डबाट मात्रै क्लासमा पढ्ने माध्यम गर्ने। यसले गर्दा के त भन्दाखेरि विद्यार्थी पनि अभ्यस्त हुन्छ, टिचर पनि अभ्यस्त हुन्छ र सबै प्रिपेयर हुन्छ र अरू प्रविधि नै हो।
र प्रविधि नै अबको समय
र अर्को कुरा के भएको छ त भन्दाखेरि विद्यार्थीले खोज्न आएन भने अब हाम्रो त्यो स्मार्ट बोर्ड अनलाइन हुन्छ, त्यहीँबाट उसले चाहे युट्युब निकाल्न सक्छ, चाहे गुगल सर्च गर्न सक्छ, चाहे एआईका कुरा सर्च गर्न सक्छ, जे चाहे उसले झन् ठुलो विज्ञान।
सर्चको त अझ झन् ठुलो विज्ञान छ।
र अब बच्चाले मसँग साधन छैन भन्ने बच्चाले पनि उसले आफ्नो क्लास अफ पछि पनि आएर त्यहीँ पनि गर्न सक्छ, लाइब्रेरी खोज्न सक्यो।
अब त्यो एउटा अलग सिकाइ अध्ययन गर्न सक्यो, खोज गर्न सक्यो।
यो किसिमको अहिले डिजिटल केएमसीको अवधारणा जाने भनेका छौँ र त्यो नर्म्समा म लागिरहेको छु र त्यसलाई जान्छु। किन त भन्दाखेरि यसमा एउटा हामीलाई तपाईँ गर्ने त भन्नुभयो, आर्थिक स्रोत कहाँबाट ल्याउनुहुन्छ त भन्नु होला। आर्थिक स्रोतको रूपमा हामीलाई एउटा हौसला के आएको छ भने अहिले विश्वविद्यालय अनुदान आयोगले कैलाली बहुमुखी क्याम्पस हामी क्युएको थर्ड साइकलको तयारीमा पनि भइरहेछौँ र थर्ड साइकल पनि निकट भविष्यमै आउने गरी हामी काम गरिरहेको अवस्थामा उसले हामीलाई एउटा म्याचिङ फन्ड, तिमीहरू वृद्धि विकासको लागि, विद्यार्थी इन्हान्समेन्टको लागि, तपाईँको भौतिक सुविधाहरूको लागि म्याचिङ फन्ड भनेर के छ त भन्नुहुन्छ भने 60% उसले दिने र 30% हामीले हाल्ने भनौँ न, 33 र 66%को अवधारणा छ, जसमा हाम्रो प्रपोजल एक्सेप्ट हुने चक्करमा भएर हामीले अब 1-2 दिनभित्र निर्णय भएर त्यो आयो भने अझै हाम्रो लागि त्यसले सहज गरिदिनेछ, अझ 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 सरप्राइज अझै राम्रो काम हामी देखाउन सक्छौँ।
अझै सरप्राइजहरू छन् केही।
त्यसले गर्दाखेरि कैलाली क्याम्पसलाई सम्पूर्ण अभिभावकहरूलाई यो भर्नाको समय भएनाले म के अनुरोध गर्छु भने शैक्षिक गन्तव्यको रूपमा तपाईँका नानी बाबुहरूलाई हामी एउटा गुणस्तरीय शिक्षा दिएर, रोजगारमुखी शिक्षा दिएर तपाईँको बाबु नानीलाई नेपालमै राम्रो स्वरोजगार गर्न सक्ने र राम्रो जब खान सक्ने बनाउनेछौँ। हामीलाई विश्वास गर्नुहोस् र हामी त्यहीको लागि रात दिन खटेर तपाईँको बाबु नानीहरूलाई उचित मार्ग सल्लाह दिएर जबको प्लेसमेन्टसम्म दिने प्रयास गर्नेछौँ भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर, व्यस्तताका बावजुद पनि समय दिनुभयो र सँगसँगै कार्यकालको शुभकामना र फेरि हामी अझ सकेसम्म यी विषयवस्तुहरू तपाईँको कार्यकालको समीक्षा गर्नका लागि पनि फेरि हाम्रो भेट हुने नै छ भन्ने अपेक्षाका साथ आजको कार्यक्रमबाट भने बिदा लिएँ। हस्, नमस्कार।
धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद संवाद गराउनु भएकोमा र फेरि पनि आवश्यक परेमा म।
हस्, thank you. आदरणीय श्रोता दर्शकवृन्द, हामीले आजको दिनमा कुराकानी गऱ्यौँ सह-प्राध्यापक एवं कैलाली बहुमुखी क्याम्पसका नवनियुक्त क्याम्पस प्रमुख लोकबहादुर बिष्टज्यूसँग। समग्र कैलाली बहुमुखी क्याम्पसलाई हामीले विषयवस्तु बनायौँ आजको दिनमा भने त्यसै गरेर चाहिँ उहाँको व्यक्तित्व, उहाँको व्यक्तिगत जीवनलाई पनि हामीले आज संवादको एउटा विषयवस्तु बनायौँ। तपाईँहरूलाई कार्यक्रम के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ र आजको कार्यक्रमबाट पनि मैले पनि बिदा लिएँ। अर्को साता फेरि भेट्नेछौँ। नमस्कार।